माछा साछा होइन नि, के को माछा हुने यिनीहरू, पुइया माछा हुने, के को ठुला माछा, चोरेर खाने पनि माछा हुन्छ, ठुला माछा चोर हुन् नि यिनीहरू।
तर सामाजिक सञ्जालभरि त ठुला माछा पक्राउ गरिसके भनेर।
कसो खालको कुरा हुन्छ तपाईँ त, के को ठुला माछा भनेको लुटेराहरू यिनीहरू, चोर्ने भनेको देशको चोर्ने भनेको चोर होइन। म बालेनजीलाई सुदनहरूलाई एउटै सुझाव दिन्छु, 16 जना मारवाडीलाई पहिला ल्याउनुहोस् त, पवनको ल्याउन हान्नुहोस् त। अब संसदमा बोल्ने नि खुसबु ओलीको पनि मुख बन्द हुन्छ। मलाई जो प्रधानमन्त्री मेरो लडाइँ हो नि, वास्तवमा बालेनहरूले बुझ्ने सुदनहरूले बुझ्ने भनेको त एउटा कुरो के छ भन्दाखेरि मैले यत्रो लडाइँ लड्ने।
दर्शकवृन्द नमस्कार। पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नका लागि हामीसँग मेडिकल व्यवसायिक तथा सामाजिक अभियन्ता दुर्गा प्रसाईजी हुनुहुन्छ। स्वागत छ।
नमस्ते, आराम छु।
आरामै हुनुहुन्छ? अब तपाईँ झापामा हुनुहुन्छ, एकातर्फ नारायणहिटी सरसफाइको तयारी गर्दैछ यो सरकारले सेना लगाएर। अब अन्ततगत अब बालेन शाहको 100 दिन पुग्ने त्यही दिन राजाको जन्मोत्सव, अन्ततगत कतै राजालाई नारायणहिटी प्रवेश गराउन त आँटेका होइनन् भन्ने चर्चा छ। यसलाई कसरी समीक्षा गर्नुहुन्छ? एउटै सुरु गरौँ।
त्यो भइदिए त राम्रो, त्यो भइदिए राम्रो हो नि त, आम नागरिकको चाहना त्यो छ होइन। अब त्यो कहाँसम्म सक्सेस हुन्छ, कहाँसम्म सत्य कुरा हो होइन, अब त्यो म भन्न सक्दिनँ। किनभने जुन चिजले हिजो, जुन संस्थाले हिजो होइन 4 सालदेखि खेल खेल्दै बीपी कोइरालाहरूको उदय गराउँदै, कम्युनिस्टको उदय गराउँदै, राजा महेन्द्रको रहस्यमय मृत्यु गराउँदै, 46 सालको पञ्चायती व्यवस्थाको अन्त्य, 52 सालको माओवादीको जनयुद्ध, 58 साल जेठ 19 गतेको दरबार हत्याकाण्ड होइन, अनि पहिलो संविधान सभाको पहिलो संविधान संसद पुनर्स्थापना गरियो नि, त्यहाँबाट पहिलोचोटि राज संस्था र हिन्दू राष्ट्र हटाउने जुन निर्णय, त्यस पछाडि 72को संविधान लागू गराउने र सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने संस्था एउटै हो, संस्था एउटै हो। र सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाएर देशमा फेरि अन्तरिम सरकार बनाएर चुनाव गराएर यो स्थितिमा पुर्याउने संस्था एउटै हो। सुन्नुहोस्, पात्र फरक हुन् र उनीहरूको उद्देश्य के हो भन्दाखेरि यहाँ सेभेन सिस्टर भन्छ नि उताको भारतको, मिजोरम सुमुनको, नागाल्यान्ड मणिपुरको त्यो भूभाग हाम्रो कोशीदेखि यता छुट्याएर कुकीहरूको राज्य छुट्टै क्रिस्चियन राज्य बनाउने एउटा मनसाय, प्लस 15औँ दलाई लामा नेपालमा जन्माउने मनसायका साथ यो टिओई दाउद इब्राहिमको पैसामा यो भएको र हुनसक्छ कहिले कहिले राजनीतिकमा असम्भव भन्ने कुरो हुँदैन, सम्भव पनि हुन्छ। हुनसक्छ सिंहदरबारमा पुरानो भएर रङ गरेको पनि हुनसक्छ,
नारायणहिटीमा।
नारायणहिटीमा सरकारको डे टु डे काममा पनि पर्न सक्छ। अब राजालाई नै ल्याउने उद्देश्यले हो भने त्यत्रो रङ लगाइराख्नुपर्छ भन्ने आवश्यक होइन, किनभने त्यो नारायणहिटी त सङ्ग्रहालय भयो। पहिला तपाईँहरूले बुझ्नु न, जुन पार्टीको प्राइम मिनिस्टर हुनुहुन्छ त्यो पार्टीले हिजो अस्ति चितवनमा के भनेर भन्यो, धर्मनिरपेक्ष राष्ट्र र गणतन्त्रबाट हामी हल्लिँदैनौँ र बरु सङ्घीयता पनि हामी खारेज गर्छौँ भनेर उनीहरू के मोडलमा गइसक्यो भने चाइनिज मोडलमा गइसक्यो। कुरो बुझ्नु भएन? भनेको एक छत्र सेना र प्रहरीलाई कन्ट्रोलमा राखेर, आफ्नो कन्ट्रोलमा राखेर देश चलाउने हिसाब किताबमा उनीहरू गएको छ। र भारतको चाहना पनि के थियो भन्दाखेरि तपाईँले बुझ्नु होला, फेरि भारतको चाहना के थियो भने यो देशमा हिन्दू राष्ट्र कायम होस्, उनीहरूको चितवनको जुन महाधिवेशनमा हिन्दू राष्ट्रको एजेन्डा उनीहरूले पास गर्छन् भन्ने जुन आश गरेको थियो नि, अस्ति रविलाई फुल माला जम्मै गरेको थियो नि, त्यो गरेको थियो।
महाधिवेशन।
त्यो नभएपछि बालेन त्यहाँबाट चुनावमा भाग नलिकन निस्केर हिँडेको हो नि त, थ्रेट भयो नि त बालेनहरूलाई चितवनमा, थ्रेट भयो होइन।
अनि तपाईँले यो भनिरहँदा मैले जोडिहालेँ, अब भारतमा रवि लामिछानेको भ्रमण पछाडि जसरी अब भारतले हिन्दू राष्ट्र भएको, नेपाल हिन्दू राष्ट्र भएको हेर्न चाहन्छ भनिरहँदाखेरि कतै योसँग कोलाबोरेसन पो हुँदै हो कि अथवा भारतसँग केही सहकार्य हुँदै हो कि?
छैन, होइन, छैन। त्यो भएदेखि जस्तो रवि लामिछानेले समृद्धिको ढोका खोलेको, खोल्न गएको म भारत भनेर भनेको थियो होइन, फर्केर आउँदाखेरि ऊ फर्केर आएको, रवि लामिछानेजी फर्केर आएको एक महिना भएको छैन होइन, उहाँका मुद्दा चाहिँ फिर्ता लिने काम भए, सहकारीका मुद्दा। तर झापाका 80वटा चिया बगान बन्द भयो नि, 1 लाख मजदुर त आज बेरोजगार भए, चिनी आयात बन्द भयो। सुन्नुहोस्, अलिक दिनमा चामल आउन बन्द हुन्छ, अलिक दिनमा दाल आउन बन्द हुन्छ, मेरो विचारमा तेल पनि आउन बन्द हुन्छ। फेरि यो भन्दाखेरि हामीलाई भारतीय दलाल भन्छन्, तर भारतले 2072 सालको संविधानमै जारी गर्दाखेरि नि हिन्दू राष्ट्र चाहिँ राख है, हिन्दू राष्ट्र नहटा भनेर भनेको। र तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने भारत र चाइनाको हिन्दू अधिराज्य भनेको चाहिँ छहारी बन्न सक्छ क्या, छाता बन्न सक्छ, विदेशीहरूको खेलो फड्को गर्नलाई बन्द हुन्छ भनेर उनीहरूको भारतको बुझाइ छ, चाइनाको बुझाइ छ। तर यहाँ भारत र चाइनाको बुझाइभन्दा विपरीत तरिकाले होइन पश्चिमाहरूले यहाँ गरेका छ, काम गरेका छ र पश्चिमाहरूको कामको फर्मेसनमा काम भइरहेछ। त्यसले गर्दाखेरि तपाईँहरू एउटा कुरा के बुझ्नुहोस् भने नेपाल भनेको एउटा तपोभूमि हो। वेद यहीँ बसेर लेखेको हो नि त व्यासले, रामायण यहीँ बसेर लेखेको हो नि त व्यासले, वेदको उत्पत्ति नेपालमै भएको हो नि होइन। त्यसले गर्दाखेरि तपाईँलाई मैले पटक पटक भनेको छु, कुम्भ मेलामा 8 लाखभन्दा बढी बाबा थिए। ती बाबाहरू त पर पाकिस्तानको छेउ जहाँबाट चाहिँ नि सुरुवात हुन्छ नि इन्डियाको हिमाल, त्यो हिमालदेखि पर गुवाहाटीको त्यो मन्दिर छ नि, कामाख्या कामरूप मन्दिर भन्छ नि, त्यो मन्दिरसम्म त सतीदेवीको अङ्गहरू झरेको हो नि त होइन। यो त वैदिक थलो हो नि त। किराँत बौद्ध सहितको नेपाल भनेको त किराँत बौद्ध सहितको गर्भभित्र, गर्भगृहमा, नेपालको गर्भगृहमा त वेदको वास छ, तपोभूमि हो, बौद्ध किराँतहरूको सनातनी वैदिक सनातनीहरूको यो देश हो। त्यसैले त्यो 8 लाख साधु थिए नि, त्यो पाकिस्तानको किनारदेखि उहाँसम्मको हिमालमा उनीहरू तपस्या गर्छन्। त्यसले गर्दाखेरि यो भूमि पवित्र भूमि हो। यो भूमिमा विदेशीहरूले राल चुहाएको छ, यहाँको खनिजमा, यहाँको हरेक कुरामा। त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्छु भने यो सरकारलाई तपाईँले भन्नुभयो नि, मैले नराम्रो किन भन्ने, नराम्रो काम गर्दा नराम्रो भन्ने होइन, तर राम्रो काम गर्दाखेरि मैले सहयोग गर्नुपर्छ, किनभने हामीले खोजेको त राम्रो काम हो नि होइन। तर जुन तपाईँले अघि पहिलो प्रश्न राख्नुभयो, नारायणहिटी सफा हुँदैछ, राजाको 23 गते जन्मदिन, 80औँ जन्मदिन, राजालाई पनि शुभकामना छ होइन। तर त्यो सपना पुरा होस् नेपाली जनताको, मलाई चाहिँ लाग्दैन। तपाईँले त्यो काम गरिसक्दाखेरि नि बालेनहरूलाई, जुन यो सरकारलाई, रविहरूलाई जुन म्यान्डेटका साथ उनीहरूलाई जेलबाट निकालेको छ, सिंहदरबारमा आगो लगाएर उनीहरूका मुद्दा फिर्ता गर्न लगाएको छ नि, यो नेपाली कसैले पनि नेपाली अदालतले गरेको होइन, यो यति बुझ्नुहोस्। थ्रेटको भरमा काम गरेको छ। सुन्नु न, रवि लामिछाने जस्ता सहकारी काण्डमा सङ्गठनिक अपराध, त्यो त सङ्गठनबाट सङ्गठनिक अपराध गरेका त झन्डै झन्डै 600 जनाभन्दा बढी मान्छे त जेलमा छन् नि त, सहकारी ठगका। ती मान्छेको मुद्दा चाहिँ फिर्ता लिने कि नलिने एउटा। अर्को कुरो, रवि लामिछानेको सुप्रिम सहकारीको अरू सहकारीको 50,000 रुपियाँ पैसा तिर्दै गर्दाखेरि त्योभन्दा माथिको रकम फिर्ता गर्ने कि नगर्ने, र तिनीहरूले अरू 600 जनाले खाएको पैसा छ नि, कोही लन्डन गएर बसेका छन्, कोही अमेरिकामा गएर बसेका छन्, नेपालको बजेटबाट, नेपालको घाँसबास काटेर सबैले तिरेको ट्याक्सबाट, डाक्टरले तिरेको होला, इन्जिनियरले तिरेको होला, पाइलटले तिरेको होला, शिक्षकले तिरेको होला, निजामती कर्मचारीले तिरेको होला, पुलिसले तिरेको होला, सेनाले तिरेको होला, त्यो ट्याक्सबाट उनीहरूले पाउने सुविधा काटेर सहकारी ठगहरूको पैसा तिर्यो भने नि विद्रोह हुन्छ कि हुँदैन?
यो मुद्दा फिर्ताको म कुरा लिइहाल्नेछु। त्योभन्दा पहिला राज संस्थाकै कुरा गरौँ। अब अस्तिको महाधिवेशनमा राप्रपाका अध्यक्ष लिङ्गदेनजीले जब रोस्टममा गएर बोलिरहँदाखेरि राजा ल्याइदिन्छ बालेनले भनेर पनि तपाईँहरूलाई भोट हालेका हुन् भन्दाखेरि बालेनको ओठमा मुस्कान देखियो, गललल्ल ताली देखिए। त्यो परिस्थिति बन्दाखेरि र यो सरकार जसरी फागुन 13 गते जसरी शपथ ग्रहणमा बटुकहरू ल्याएर त्यहाँमाथि पनि 108 साधुहरू तिनीहरू गर्दाखेरि अलिकति धर्मप्रति चाहिँ यो सरकार अलिकति लचकता भएको हो कि अथवा भोलिका दिनमा राज संस्था पुनर्स्थापना हुनका लागि गराउनका लागि ठुलो भूमिका खेल्छ कि भन्ने अपेक्षा गर्न सकिन्छ सकिन्न?
होइन, त्यो त गुमराहमा राख्ने कुरो मात्रै हो। गुरुहरू ल्याएर पढाएर, बटुकहरू ल्याएर पढाएर होइन, त्यहाँ बौद्ध भिक्षु भनेका छन्, टिबेटियनहरू ल्याएर पढाएर। यहाँ पनि दुईवटा किसिम रहेछन् क्या, एउटा बौद्ध भिक्षु रहेछ, एउटा टिबेटियन भिक्षु रहेछन् क्या। सबै टिबेटियन भिक्षु ल्याएर पढाएर होइन होइन, त्यो नाटक हो क्या। तपाईँलाई म एउटा कुरो के भन्छु भनेदेखि बाहिरबाट गेरु वस्त्र लगाएको छ, भित्र धर्म बेच्नेहरू छन्। बाहिरबाट राजा र हिन्दूको कुरा गरेको छ, धर्म बेच्नेहरू छन्। त्यहाँ प्रधानमन्त्री हाँस्नु भनेको स्वाभाविक कुरो हो।
अनि तपाईँले जसरी भन्नुभयो नि, यदि राम्रो काम गर्यो भने त हामी तारिफ नै गर्छौँ, हामी समर्थन नै गर्छौँ भनिरहँदाखेरि यदि 23 गते अहिलेको नारायणहिटी दरबार सरसफाइ र 23 गते राजाको आगमन हुने परिस्थिति बन्यो भने दुर्गा प्रसाई बालेनको काँध बोकेर हिँड्न सक्छ?
त्यो म एकदम 100% गरिबका मुद्दा समाधान भएर सर्वहारा वर्ग भुइँ मान्छेका, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेका मान्छेको अब त ब्याज घटाउनु परेको छैन, ब्याज घटेकै छ होइन। हामीले भनेको 5-6% भनेको 5-6%मै आएको छ। र देशमा हामीले गरिखाने वातावरण, जस्तो एमबिबिएस पढ्ने कोटा बढ्यो, नर्सिङ पढाउन हामीले पायौँ। अहिले यत्रो मेरो बिएनसी मेडिकल कलेज छ, नर्सिङ पढाउन पाएको छैन। मसँग आज 900 बेडको हस्पिटल छ, तर मैले नर्सिङ पढाउन पाएको छैन। यो कुरा प्रधानमन्त्रीले बुझ्नु है। हामीसँग यहाँ इन्जिनियरिङ कलेज छ, 40 जनाभन्दा पढाउन पाएको छैन। भनेपछि एउटा कुरो बुझ्नु न, हामीले विद्यार्थी पढाउन पायौँ, हामीले गरिखाने वातावरण भयो, हामीले ऋण तिर्ने वातावरण भयो, गरिबका घर जग्गा जमिन लिलाम भएनन्, गरिबहरूले बाँच्ने वातावरण भयो, गरिबहरूका घर भत्केनन् भने त र राजा आइदियो भने हामीले खोजेकै त्यही हो नि, खोजेकै त्यही हो नि। हामीले अरू खोजेको के छ?
भनेपछि तपाईँले केही समय अगाडि पनि संवादमा भन्नुहुन्थ्यो, यदि बालेनले राजा ल्याइदिए भने 6 फिटको फोटो राखेर म फुल चढाउँछु भन्नुहुन्थ्यो।
म तयार छु त, म तयार छु। त्यो किनभने बालेनले राजा ल्याएर हिन्दू राष्ट्र ल्याएर हाम्रा माग पुरा गरे भने नि त्यो फोटो राखेन भने त हामीलाई अपराध लाग्छ नि फेरि। त्यो कुरो त जायज कुरो गर्नु पऱ्यो नि। किनभने म बालेनप्रति नेगेटिभ होइन क्या, तपाईँहरूले कुरो बुझ्नु भएन क्या। म हिजो केपी ओलीप्रति पनि त नेगेटिभ, उनीहरूको पद्धतिप्रति नेगेटिभ हो नि त। कम्युनिस्ट भनेको छ, भ्रष्टाचार गरेको छ, कम्युनिस्ट भनेको छ, सर्वहारा वर्ग र भुइँ मान्छेको उत्थान गर्ने भनेको छ, तिनै सर्वहारा वर्ग र भुइँ मान्छेको घर लुटिया छ, चेलीबेटीहरू बलात्कारमा परेका छन्, विदेशमा गएर चेलीबेटीहरू बेचिया छ। अहिले कम्बोडियामा सबैभन्दा ठुलो समस्या आइरहेछ, लासहरू छन् कम्बोडियामा, मान्छेहरू जेलमा परिरहेछन्, दिनैपछि मसँग आउँछन् रुनलाई। यो दायित्व सरकारको होइन, एउटा दुर्गा प्रसाईले गर्ने कि सरकारले गर्ने? यी कुरा त सम्बोधन त सरकारले गर्नु पर्यो नि, हाम्रो कुरा त्यति हो।
होइन, जुन पार्टीलाई तपाईँले खेदो खन्नुहुन्थ्यो, विरोध गर्नुहुन्थ्यो र आफै पनि अभिव्यक्तिमा भन्नुहुन्छ मैले त भित्तामै पुर्याइदिएँ भन्नुहुन्छ, अहिले अब तिनै पार्टीका केही सदस्यहरू एकाएक पक्राउ पर्दैछन्।
अनि त्यो त नर्मल कुरो, भ्रष्ट गरेको छ जसले। त्यो तपाईँलाई म एउटा कुरा भन्छु, हिजो 79 साल फागुन 1 गते मेचीको किनारामादेखि 80 साल फागुन 1 गते भृकुटी मण्डपमा मैले पहिलोचोटि देखाएको नि शेखर गोल्छा, दीपक भट्ट, सुलभ अग्रवाल, गोल्यान गुरुङ, पवन गोल्यान, राजेन्द्र खेतान, अजय सुमार्गी, विष्णु पौडेलको फोटो देखाएको होइन मैले? देखाएको हो नि, त्यतिखेरको अर्थमन्त्रीको देखाएको हो नि त। आज मैले 300 इन्चको टिभीमा त्यो भिडियोमा मैले नेपालभरि देखाएका तस्करहरूका फोटा, त्यो काम गर्नु त राम्रो कुरा हो नि, राम्रो कुरा हो। किनभने मैले पनि गर्दैन त्यही हो भोलि आएपछि। त्यसले गर्दाखेरि विष्णु पौडेल मात्रै होइन यहाँ, राजेन्द्र खेतान, राजेन्द्र खेतानका 3 जना दाजुभाइ, यो बालेनजीले पनि सुन्दा हुन्छ, एउटा पिपी खेतान, एउटा सिपी खेतान, एउटा राजेन्द्र खेतान, मोहन गोपाल खेतानका छोराहरू।
भनेपछि
अहिले सिपी खेतानले पनि सम्पत्ति जम्मै सिङ्गापुर लगिसक्यो, पिपी खेतानले दुबई सेटल गरिसक्यो।
अब हाम्रो यो राजेन्द्र खेतानले करिबन करिबन अब 300 खर्ब रुपियाँ पैसा, 300 अर्ब रुपियाँ, 3 खर्ब रुपियाँ लिएर यी लगभग लगभग अबको 1-1.5 वर्षमा साइड लाग्दैछन्। यिनको फाइल खोल्ने कि नखोल्ने? जस्तो विशाल ग्रुपको छ, मैले भने त सबैभन्दा बढी फटाइ गरेको विशाल ग्रुपले छ। एउटा दीपक भट्ट र सुलभ अग्रवाललाई पक्रिँदाखेरि त्यत्रो नेता तानिन्छन् भने नि विशाल ग्रुपलाई समात्यो भने त कति नेता तानिन्छन्। विशाल ग्रुपले त त्यो अनाथ आश्रमको जग्गा कब्जा गरेर बृहस्पति बोरिङ राई स्कुल बनाएको छ, त्यो हटाउँ त कब्जा गरेको छ त, गणेशमानको बहिनीले गरेको छ त, त्यहाँ त साइन गरेर दिएको छ त, कतिमा दिएको छ सोधौँ त।
भनेपछि यो सुरुवाती चरणलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
सुरुवाती कसले निकाल्यो त? एकछिन रिक्स बोलेर बालेनहरूले त होइन, रवि लामिछानेले होइन, केपी ओली प्रधानमन्त्री हुँदाखेरि फाइल देखाइदिने प्रधानमन्त्रीको कसले गरेको र कसको जगमा जेनजी आन्दोलन भयो सोध्नुहोस् न।
तपाईँका त्यो
भ्रष्टाचार विरोधी जेनजी आन्दोलन त दुर्गा प्रसाईको जगमा भयो नि त। भनेपछि आज कसको एजेन्डा चाहिँ नि पारित भएर गएको छ? जस्तो अजय समार्कीलाई समाउँ न एकछिन, पशुपति मुरारकालाई समाउँ त, पशुपति मुरारकालाई समाउँ, विष्णु अग्रवाललाई समाउँ, साङ्घाई ग्रुपलाई समाउँ, विशाल ग्रुपलाई समाउँदाखेरि नि भरतमोहन अधिकारीको पनि पक्राउ खान्छ। भरतमोहन अधिकारी र एमालेको लगभग लगभग राखेन धरन भनेको विशाल ग्रुप पनि हो।
ठ्याक्क नेपाली जनताले अहिले बुझ्न खोजेको प्रश्न चाहिँ तपाईँले देखाएका ती क्विन्टल जस्तै फाइलहरू चाहिँ अहिले कहाँ छन् दुर्गाजी भन्ने प्रश्न।
यी हामीसँगै छन्
सरकार गर्न मिल्दैन सरकारसँग?
होइन, उहाँहरूले माग्नु पऱ्यो नि त के मसँग फाइल छ लिन जानुहोस् भनेर मैले जाँदिनँ नि त, मेरो पनि त आफ्नो हैसियत छ नि त।
होइन, तपाईँ त अहिले खुसी हुनुहुन्छ नि, सरकारको पहिलो कदम देखेरै खुसी हुनुभएको छ, भ्रष्टाचारलाई यसलाई अझै तान्नुपर्छ भन्दै हुनुहुन्छ।
होइन होइन यस्तो होइन, यिनीहरूलाई त होइन, यिनीहरूलाई एउटा कुरो अस्ति गाडीमा हालेर ल्याएको साह्रै खुसी लाग्यो क्या होइन।
तपाईँले दिनुहोस् न प्रमाण।
यिनीहरूलाई गाडी म भए त घिसारेर ल्याउँथेँ, डोरी लगाएर बाँधेर हिँडाएर ल्याउँथेँ होइन। नसिहत भनेको केही गर्नु पर्दैन भ्रष्टाचारीलाई, त्यो जेल पनि हाल्नु पर्दैन, घरबाट निकालेर पाटा मुडेर टिन ठटाउँदै ठटाउँदै नि त्यो यो टिन ठटाउँदै ठटाउँदै यो रिङ रोड घुमाएर अनि त्यहाँबाट चाहिँ चार पाटा मुडेर भन्ज्याङ कटाइदिँदाखेरि नि यिनीहरूको सदाको लागि अस्तित्व सकिन्छ। किन जेलमा राखेर खुवाउनु, किन अड्डा अदालतमा कुदाउनु, पर्दै पर्दैन। पैसा यिनले बाहिर लगिहाले, त्यो पैसा फिर्ता आउँदैन। कम्बोडिया पैसा आउँछ फिर्ता यहाँ, दुबईको पैसा फिर्ता आउँछ आउँदैन। मलेसियामा लगेको जीबी राईको, जीबी राईसँग यिनीहरूको साँठगाँठ छ नि रविहरूको, आउँछ आउँदैन नि। किनभने त्यहाँ क्राइम गऱ्यो भने उसले पठाउँछ, दुबईमा क्राइम गऱ्यो भने त्यसले पठाउँछ, नभए पठाउँदैन नि।
तपाईँले भन्नुभयो नि चारपाटा मुडेर रिङ रोड घुमाएर भन्ज्याङ कटायो भने तिनीहरूको सजाय त्यही हुन्छ भन्नुहुन्छ। तर केही समय अगाडि तपाईँले अन्तर्वार्तामा के भन्नुभएको छ भने नाङ्गो शरीरमा देखाउन नहुने अङ्ग हातले छोपेर हिँडेका यिनीहरूलाई लाजको के अर्थ भन्नुहुन्छ। त्यसरी त त्यो रिङ रोड त्यो घुमाइरहँदा पनि यिनीहरूलाई लाज घिन सरम भन्ने केही नभएकालाई त
होइन होइन, यिनीहरूको अस्तित्वै छैन नि। अब जस्तो एमाले र माओवादी त सिद्धियो नै, काङ्ग्रेस पनि लगभग लगभग सिद्धियो।
तपाईँकै प्रहारबाट होइन त?
प्रहारबाट भ्रष्टाचारको त अझै सिद्धिन बाँकी छ, अझै हामीले ठोकेकै छैन नि। प्रमाण त अब पो देखाइदिन्छु त म, पर्खिनु न कस्ता कस्ता फाइल छन् हामीसँग। हामीले एउटा फाइल सार्वजनिक गर्दाखेरि नि निकै ठुला संस्थाहरू ढल्छन्।
एउटा फाइल तपाईँले सार्वजनिक गर्नुहुन्छ, भोलिपल्ट त्यो फाइलमा भएका पात्र जेल नपुगेर तपाईँ चाहिँ जेल पुग्नुहुन्छ क्या? फेरि परिस्थिति त्यस्तो छ नि त।
होइन, परिस्थिति त अब सधैँभरि त्यो हुँदैन नि, अब सधैँभरि त्यो हुँदैन। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, आज देशको 35 खर्ब रुपियाँ पैसा, नेट 35 खर्ब रुपियाँ पैसा यहाँ छैन। तपाईँ यति बुझ्नुहोस्, यति बुझ्नुहोस्। 10 जना नेपालीको म नाम दिन्छु, 16 जना मारवाडी जुन ग्रुपको नाम दिन्छु, फाइल दिन्छु। यति गर्नु भने नि यो देशले कायापलट गर्छ। होला अलिकति दुःख होला, यो देशको कायापलट हुन्छ।
ती 10 जना पात्रको जुन तपाईँले नाम लिनु भन्नुभएको छ त्यो 10 जना पात्र समातिए भने देश कायापलट हुन्छ।
त्यो 10 जना पात्र र त्यो 16 जना मारवाडी समातिने बित्तिकै नि सांसददेखि बिचौलियादेखि को को छन् नि नेता, सबैको पैसा राखन धरन त ती हो नि। हत्यारका यत्रो यत्रो देशमा मान्छेले खरबौँ खरब कमाउँछ।
ती 16 जना मध्ये दुर्गा प्रसाई चाहिँ पर्छै पर्दैन भन्ने प्रश्न होला नि त फेरि।
मलाई त के मतलब भयो र, म त जतिखेर पनि मलाई त लैजाऊ न भन्दैछु त पटक पटक।
होइन, तपाईँलाई त ट्याग लगाइहाल्छ नि, माफिया भन्छन्।
होइन, त्यो कुरा छोडिदिनु, मलाई त हेर्नुहोस्, मलाई लैजाऊ। बालेन सरकारले उसको कुन मेरो कुन कुन सिसा लगाएर हेर्ने, हेर्दा हुन्छ, हेर्दा हुन्छ।
होइन, अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीले मैले गरेका विकास देख्दैनौ भने धरहराको टुप्पामा गएर चस्मा लाएर हेर भन्दा भन्दै यो ठाउँमा पुगे, तपाईँको परिस्थिति नबल्न भन्न त सकिन्न नि।
होइन होइन, म त्यो कुरामा नजाउने, मेरो त्यो छँदै छैन। म एउटा कुरा, मलाई कसरी जोड्ने, म
भनेपछि दुर्गा प्रसाई पुरा क्लिन चिट।
नेता हुँ? मैले कुनै ठाउँमा गएर जागिर खाएको छु, कुनै ठाउँमा मैले सार्वजनिक पोस्ट धारण गरेको छु, मैले मेरो प्रपर्टी राखेर ब्याङ्कको ऋण लिएर के गरेको छु तपाईँलाई थाहा छ? अरूको जस्तो बाहिर लगाएको छैन। यही ठाउँमा medical college, cancer hospital, hotel, अब होटेल मेरो लगभग स्टार्ट हुने स्थितिमा पुग्यो। स्टार्ट हुँदाखेरि 1000 मान्छेले रोजगार पाउँछन्। मैले रोजगारी नै सिर्जना गरेको छ, होइन? तपाईँको चाहिँ आज तपाईँले चाहिँ के भन्छ, लाखौँ मान्छेले उपचार पाउँछौँ, हजारौँ विद्यार्थी अब निस्किन्छन् पढेर, डक्टर बन्ने ठाउँ हो यो। म त के भन्छु, हिन्दू विश्वविद्यालय, वैदिक सनातन हिन्दू विश्वविद्यालय एकातिर चाहिँ डक्टर सेतो एप्रोन लगाएर हिँड्नुन्, एकातिर पहेँलो लुगा लगाएर बटुकहरू हिँड्नुन्, गौशाला होस् भनेर म त्यसको प्लान गर्दैछु। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने नि, यसमा दुर्गा प्रसाईलाई कतिपल्ट टेस्ट गर्छौँ, दुर्गा प्रसाईको कतिपल्ट टेस्ट गर्छौँ गर, तर दुर्गा प्रसाई फेल हुँदैन। किनभने दुर्गा प्रसाई सत्य हो। सत्य भनेको एउटै हुन्छ, अल्पमतमा हुन्छ, तर विजय सत्यकै हुन्छ, त्यति हो।
गरिब पीडित सर्वहारा भुइँ मान्छेका आवाज उठाउने तपाईँहरू जस्तो पात्रहरूलाई यो सरकारले अथवा अघिल्ला विगतका सरकारहरूले पनि एउटा थ्रेटपूर्ण त्यो वातावरण गरेको छ। तर ठुला बिचौलिया भ्रष्टहरू भने अझै पनि खुलेआम कुद्दैछन् क्या।
होइन होइन, यस्तो हुन्छ, बिस्तारो, अब बिस्तारो हुँदै जाने कुरा हो यो, होइन? अब हेर्दै जाउँ न, जस्तो भर्खर विष्णु पौडेल पक्रिएका छन्, त्यो विष्णु रिमाल भन्ने छ अर्को मलसाँप्रो, त्यसलाई पक्रिनु पर्ने छ। अर्को अजगर अली भन्ने छ, उसलाई पक्रिनु पर्ने छ। शङ्कर पोखरेल भन्ने छ अर्को, शङ्कर पोखरेल, उसलाई पक्रिनु पर्ने छ।
ठुला ठुला माछा यिनीहरू,
माछा साछा होइन नि, के को माछा हुने यिनीहरू, पुइया माछा हुने, के को ठुला माछा, चोरेर खाने पनि माछा हुन्छ, ठुला माछा, चोर हुन् नि यिनीहरू।
तर सामाजिक सञ्जालभरि त ठुला माछा पक्राउ गरिसके भन्नु।
कसो खालको कुरा हुन्छ तपाईँ त, के को ठुला माछा भनेको, लुटेराहरू यिनीहरू। अब कुन शब्दमा भनौँ त्यो भनौँ, त्यस्तो यिनीहरू पनि मान्छे हुन्। चोर्ने भनेको देशको चोर्ने भनेको चोर होइन,
ए भनेपछि माछाको सन्ध्या दिन लायक पनि छैनन् यिनीहरू।
चोर होइन, चोर हुन् यिनीहरू। के को चोरलाई चाहिँ माछा र साछा भनेको? माछा भनेको त अर्कै ऊ पो त हो, माछा भनेको त के को बान पो हो त, कहाँ ए बेकार त्यो
के चाहिँ भन्न मिल्छ त्यसो भए, ठ्याक्क खुलाइदिनुहोस् आज।
होइन। खुलेआम लुट्ने लुटेराहरू। मैले भने त, म बालेनजीलाई सुदनहरूलाई एउटै सुझाव दिन्छु, 16 जना मारवाडीलाई पहिला ल्याउनुहोस् त, पवन गोल्यानलाई हान्नुहोस् त, अब को को जोडिन्छन् संसदमा बोल्ने नि, खुसबु ओलीको पनि मुख बन्द हुन्छ, पवन गोल्यानलाई समातेर ल्याउँ त, ल्याउन
ए भनेपछि राष्ट्रवादी भन्ने पनि तानिन्छन् अब त्यसो भए।
तानिन्छन् तानिन्छन्।
होइन, अहिले हेर्नुहोस् न अब।
यहाँ हेर्नु न, दुईवटा कुरा हो संसारमा, एउटा मायाले बिक्छ, एउटा पैसाले बिक्छ। तर नेपालीहरू सबै पैसाले बिक्छन्, हामी मायाले बिक्छौँ। हामी गरिबको माया, गरिबको पीडाले बिक्छौँ, गरिबको दुःखले बिक्छौँ, सर्वहारा वर्ग र भुइँ मान्छेको पीडाले गर्दा बिक्छौँ। तपाईँले एउटा काम गर्नु न, झापा जिल्लामा खोलाको जग्गा कसले किनाको भनेर यहाँ बुझ्नु न, जानु न। पवन गोल्यानलाई साथ दिएर खोलाको जग्गा कसले किनाएर कृषिको लोन गराएको भनेर तपाईँ जानु न। धेरै राष्ट्रवादी कुरा गर्ने खुसबु ओलीको नाम आउँछ, जानु न, उता तलतिर छ, तपाईँहरू भिडियो लिएर जानु न भोलि। यहाँ कृषिको नाममा पवन गोल्यानसँग मिलेर पार्टनरसिपमा कसले गरेको भनिहाल्छ नि, सुरुङ्गामा गएर बुझ्नुहोस् त, मैले भन्नै पर्दैन नि, मैले त पछाडि थाहा पाएको।
होइन, तपाईँले यो भने
खुसबु ओलीहरूले यहाँ 200 250 300 बिघा जग्गामा कुनै के लाउँदैछन् भनेर चाहिँ मैले थाहा पाएँ, पछाडि पवन गोल्यानसँग पार्टनरसिपमा भन्ने सुनेको।
होइन। बिचमा मैले उनको कुरो गर्दाखेरि दाइ मेरो कुरा नाम चाहिँ नलिदिनु भन्ने कुरो आयो, तर म निष्पक्ष यस्तो फटाइ काम गर्छ भने म मेरो बाउको पनि नाम लिन्छु, मेरो छोराको पनि नाम लिन्छु, म आफू त्यो काम गर्दिनँ। कृषिको लोन यहाँ देखाएर 60,000 बिघाले जग्गा लिएर खोलाको जग्गा अनि 60 लाख रुपियाँ बिघा देखाएर त्यो पैसा निकालेर होटल बनाएर होटलको सेयर आइपिओ जारी गरेर त्यो पैसा पनि लाँदैछ 30 अरब उठाएर है। पवन गोल्यानको फाइल खोलौँ त। अब पवन गोल्यान भनेको रासपाको यो आर्थिक कोनी के को विज्ञ बनाएर राखेको छ रासपाको। अब हेर्ने कि नहेर्ने? त्यसले गर्दाखेरि म बालेनजीलाई एउटा कुरो के भन्छु भने तपाईँको त्योसँग मलाई मतलब छैन, सुदनजी र बालेनजीलाई। 16 जना मारवाडी र 10 जना नेपाली बिचौलिया छ नि, एकजना पक्राउ पऱ्यो होइन। नेपाली बिचौलिया दीपक भट्ट पक्राउ पर्दा कतिजना तानियो? कतिजना तानियो? यो 16 जना तान्नुहोस् त।
तपाईँले भिडियो देखाए मध्येको एकजना पात्र हुन् दीपक भट्ट।
मैले भिडियो देखाए बापतको एउटा मात्रै पात्र हो, त्यही भिडियोमा जम्मै मैले प्रमाण राखिदिएको छ नि।
अब अन्ततगत अब तपाईँको हजुरबा पनि पक्राउ पर्न सक्ने सम्भावना प्रबल देखियो पासपोर्ट काण्डमा भन्ने चर्चा छ।
होइन, अब त्यो खाएको छ भने पक्राउ पर्छन्। होइन, यिनीहरूले कस्तो कुरा गर्नुहुन्छ हौ तपाईँ? अर्को नेपालीलाई भुटानी बनाएर बेचेर खाने त्यो पासपोर्ट त नर्मल कुरो पो त, मान्छे बेचेर खाने होइन नि यिनीहरू। हुन त यिनीहरूले पनि पायो भने खान्छन्। अहिलेको देखिहाल्यो चितवनको ताल, अनि बिचबिचमा अस्ति खरेलको पनि आइगयो सुरुमै 30 अरबको काण्ड, बिचमा बिवाइजीको काण्ड आइहाल्यो होइन। यिनीहरू पनि खाने नै हुन्, खानै आएका हुन्। त्यो त्यत्रो लडाइँ गरेको खान नपाएर त हो नि। स्वच्छ मनले सेवा गर्न जाने हो भने नि जो जाओस्, जस्तो मलाई खानु छैन नि, मलाई जो प्रधानमन्त्री मेरो लडाइँ हो नि। वास्तवमा बालेनहरूले बुझ्ने, सुन्दरहरूले बुझ्ने भनेको त एउटा कुरो के छ भन्दाखेरि मैले यत्रो लडाइँ लड्ने
होइन, रासपाले पनि पहिलोचोटि जसरी पत्रकार सम्मेलन गरिसके पछाडि हामीसँग त सम्पूर्ण छ, भरिपूर्ण छ, हामी सबै धनाढ्य नै हौँ अथवा हामीसँग सम्पूर्ण चिजहरू छ, हामीलाई भ्रष्टाचार गर्नु छैन, हामी त विकास गर्न आएको हो। उनीहरूको पनि पहिलो बोली त त्यही नै थियो कि।
होइन। एउटा काम गरौँ न, रवि लामिछानेले चितवनमा घर किनेको छैन, स्रोत खोजौँ न बालनले। काठमाडौँमा घर छैन, स्रोत खोल्नु न बालनले।
ए, घर किन्नै नपाउने अब
होइन होइन, किन्न पाउने कुन स्रोतबाट आयो त? स्रोत खोजेको होइन त सम्पत्ति शुद्धिकरण भनेको। तपाईँलाई एउटा कुरो थाहा छ, रवि लामिछानेको मुद्दा जुन फिर्ता लिएको छ नि, त्यसको कारणले ब्ल्याक लिस्टमा जाँदैछ देश। देश त ब्ल्याक लिस्टमा गयो,
100%।
त्यो त 5000%।
रवि लामिछानेको मुद्दा फिर्ता र योसँग चाहिँ कसरी कोलाबोरेसन कसरी हुन्छ?
म तपाईँलाई एउटा कुरा के भन्छु भने नि, गएको हप्ता मैले त गाडी किनेको होइन, गएको हप्ता 4 हप्ता अगाडि मैले 65 करोडको एलसी खोलेँ, 65 करोडको। मैले अहिले एआई प्रविधिको एमआरआई 3 टेस्लाको एमआरआई मगाएँ, 12 मिनटमा एमआरआई हुन्छ क्या अहिले। संसारको ल्याटेस्ट टेक्नोलोजी भित्र आयो क्या यहाँ यो हस्पिटलमा। यो साल सम्भवतः सबैभन्दा बढी ठुलो एलसी खोलेको मैले होला होइन। तर अहिले बजारमा भनेको 80% व्यापार डाउन छ, एलसी खुल्दैन, सामान आउँदैन। 80% व्यापार डाउन हुनु भनेको के हो थाहा छ? देश ब्ल्याक लिस्टमा जाँदैछ बिस्तारो। सायद असोज मसान्त, यो असार मसान्त, असोज मसान्तसम्ममा, असोज मसान्तसम्ममा धेरै अप्ठ्यारो कन्डिसनमा पुग्छ, जहाँ कि यहाँ हाहाकार सुरु भइसकेको हुन्छ। यो कुरा तपाईँहरूले लेखेर राख्नुहोस्, किनभने यहाँ सुन्नु न, 21 खर्बको बजेट, 13 खर्ब रुपियाँ पैसा तपाईँलाई के चाहिन्छ?
होइन, पर्सो सुन्नु न, अब पर्सो प्रसिद्ध।
तलब।